गरिमा घर छोडेर गएपछि त सीताकी सासू खुसी हुँदै गई अलक्षिणी बल्ल, हेर सीता यसपल्टको तीजमा त म सृष्टि भएर दर खाएर एकदमै रमाइलो गरेर तीजको दिन त छमछमी नाच्नुपर्छ है भन्छिन्। अनि सीताको अनुहार भने एकदमै अँधेरो हुन्छ। त्यसपछि सीताको ससुराले के को रमाइलो गर्नुपर्छ नि, बुहारीहरू त तीजमा माइत जान्छन्, बुहारी माइत जानु परेन र भन्छन्। अनि त्यसपछि त सीताकी सासूले केलाई जानु पर्यो माइत, के छ र त्यसको माइतमा, यसको माइतमा भन्दा त यही रमाइलो हुन्छ, यसपल्टको तीजमा त हामी सबैजना मिलेर यही रमाइलो गर्नुपर्छ भन्छिन्। त्यसरी सासूले पर्दैन यसपल्टको तीजमा यही रमाइलो गर्नुपर्छ भनेर पहिले बार हार्न लागेपछि त सीताले आमा जतिसुकै माइती गरिब भए पनि हामी चेलीलाई आफ्नो माइती जतिको स्वर्ग कतै पनि हुँदैन, त्यही पनि हामीले सधैँ माइती सम्झिन कहाँ पाउँछौँ र, यही चाडबाडको बेलामा त हो नि, मेरो त्यही अधिकार पनि तपाईँले खोज्न चाहनुहुन्छ भन्छिन्। साँच्चै नै छोरी चेलीलाई चाडबाड आउँदाखेरि आफ्नो माइती निकै नै प्यारो हुन्छ अनि आफ्नो माइतीमा जस्तो सुकै खाउन् उनीहरू एकदमै खुसी हुन्छन्। के यो नारीको अधिकार नारीले नै खोज्ने हो त? सासूहरूलाई चाहिँ तीजमा पनि बुहारी माइत नगइदिए हुन्थ्यो जस्तो लाग्छ है भनेर सीताले भन्दा त सीताकी सासू रिसाइहाल्छिन्, भयो भयो धेरै भाषण नछाड, मैले त यसपल्टको तीजमा हामी सबैजना मिलेर रमाइलो गरौँला पो भनेको हो त भनेर रिसाइहाल्छिन्। अनि सीताको ससुराले चाहिँ तीजैमा रमाइलो गर्नुपर्छ भन्ने छ त, बुहारी माइतीमा तीज मनाएर आउँछिन् अनि त्यसपछि सबैजना सँगै बसेर रमाइलो गरे भइहाल्यो नि भन्छन्। यसरी ससुरा आफ्नो सपोर्टमा बोलेको देख्दाखेरि चाहिँ सीता एकदमै खुसी हुन्छिन्। सीता त माइत जानको लागि सिँगार पटार गर्न थाल्छिन्। यसो सीताले मेकअप गर्दै थिइन्, सृष्टि भने त्यहीँ बसेकी थिइन्। अनि हाम्री भाउजू त्यसै राम्री हुनुहुन्छ, झन् सिँगार पटार गर्दा त झनै राम्री देखिनुहुन्छ भन्दै तारिफ गरेकी थिइन्। अनि सीताले म राम्रो होइन, मलाई हेर्ने तपाईँको नजर राम्रो हो नि भन्छिन्। अनि सृष्टिले चाहिँ सीतालाई जिस्काउँदै भरे त आमाले मिठो मिठो पकाउनु भएको दर खाने होला नि होइन त भनेर सोधेकी थिइन्। सीताले मलाई त मेरी आमाले पकाएर दिएको गुन्द्रुक र ढेँडो पनि असाध्यै मिठो लाग्छ भन्छिन्। अनि त्यसपछि त अनि तपाईँले चाहिँ कसले दिएको चुरा लगाउने विचार गर्नुभयो त भनेर सृष्टिलाई सोध्छिन्। अनि सीताले कसले दिएको चुरा लगाउनुहुन्छ त तपाईँले भनेर सोद्धाखेरि सृष्टिले भने ह्या भाउजू अहिले मैले त्यो बारेमा केही पनि सोचेको छैन भन्छिन्। अनि त्यसपछि त सीताले नारीको चरित्र दैवले पनि बुझ्दैनन् भन्थे, अहिले तपाईँलाई देख्दाखेरि त्यस्तै लाग्यो भनिदिन्छन्। अनि सृष्टि त ह्या भाउजू त्यस्तो नभन्नु न, जसले दिएको लगाए पनि एउटाको नामको चुरा लगाए भएन त भन्छिन्। सीताले भने कसको नामको चुरा लगाउनुहुन्छ मलाई भन्नुहुन्छ नि भनेर सोधेकी थिइन्। अनि सृष्टिले त जसको नामको लगाए त्यसैसँग बिहे भएन भने के गर्ने नि, ह्या होस् भन्दिनँ, यो कुरा चाहिँ गोप्य राख्छु भन्छिन्। सीता भने ह्या नानी त्यस्तो नभन्नु न भनेर रिसाएकी थिइन्। सृष्टिले त ढिलो भइसक्यो कि भाउजू छिटो हिँड्नु त भन्दै सीतालाई अनि सीताको झोला समातेर बाहिर निस्किन्छिन्। बाहिर छिटछिटो आएर बा आमा ल भाउजू जान लाग्नु भयो बाहिर आउनु त भन्दै बोलाउँछिन्। अनि सीताका सासू ससुरा बाहिर आउँछन्। सीताले सासू ससुरा दुइटैलाई ढोगिदिन्छन्। अनि सीताले ढोगिसकेपछि त सासूले त पर्सि नै आइज है, त भएन भने मलाई त न्यास्रो लाग्छ भनेकी थिइन्। अनि सृष्टिले त न्यास्रो लाग्छ भनेर हो कि काम गर्नुपर्छ भनेर हो भनिदिन्छन्। त्यसपछि त सीताकी सासू रिसाएर अँ मैले त जे बोले पनि त्यही नराम्रै त सोचिस् नि तैँले भनेर फेरि छोरीलाई कराइहाल्छिन्। अनि सीताको ससुराले चाहिँ हत्तेरिका तिमीहरू आमा छोरी कति लडेको हो कि झगडा नगराओ त भन्छन्। अनि गोजीबाट पैसा निकालेर सीतालाई लाउ आमालाई केही लगिदेऊ अनि तिमीले पनि चुरा लगाऊ है भनेर 1000 रुपियाँ दिएका थिए। सीताले चाहिँ भयो बा पर्दैन मसँग छ भन्छिन्। एकछिन एकछिन एकछिन, हाम्रो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला भिडियोमा लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइबका साथै सीता सिरियल कतिको मनपर्छ कमेन्ट पनि गर्नुहोला। ल अब भने कहानीमा अगाडि बढाउँ। अनि त्यसपछि त सीताकी सासूले राख्न राख, बाले दिएपछि राख्न के हुन्छ र, माइत जाँदाखेरि खाली हात जान हुन्न के, केही न केही कोसेली बोकेर जानुपर्छ भन्छिन्। अनि त्यसपछि त सीताले पनि राख्छिन्। अस्तिसम्म त्यही सासूले सीतालाई खेदो गरेकी थिइन्, ससुराले माया गर्दा पनि अनेक थोक भनेकी थिइन्। तर अहिले हेर्नुहोस् त सीता नै आफ्नो बुहारी हो अनि सीताले जतिको माया आफूलाई कसैले पनि गर्दो रहेनछ भन्ने थाहा पाएपछि त अहिले ससुराले पैसा दिँदाखेरि पनि राख्न राख बाले दिएपछि के हुन्छ र भन्दै ठिक्क पारेकी छन्। अनि त्यसपछि त बाले सृष्टिलाई पनि पैसा दिन्छन्, तैँले पनि चुरा लगा भनेर। अनि सीताकी सासूले त ल राम्रोसँग जा, आमालाई पनि मेरो नमस्कार छ भन्दै है, सम्धिनीज्यूले धेरै सोध्नु भएको छ भन्दै है भन्दै ल ल राम्रोसँग जा है, फेरि ढिलो हुन्छ नि, अबेर नगरिकन नभुलिकन छिटो छिटो जा भनेर अराउँछिन्। अनि त्यसपछि सीता पनि माइत जाने भन्दै खुसी हुँदै जान्छिन्। सीता माइत जाँदै थिइन्। जाँदै गर्दा बाटोमा ठ्याक्कै जगत पनि गरिमालाई पुऱ्याएर फर्किएका हुन्छन्। बाटोमा ठ्याक्कै भेट हुन्छ। अनि सीता चाहिँ घोसेमुटु लगाएर जान लागेकी थिइन्। जगत आफै बोल्न आउँछन् र माइत जान लागे कि भनेर सोध्छन्। अनि त्यसपछि सीताले अँ भन्छिन्। अनि राम्रोसँग जा है भनेर जगतले भनिसकेपछि अनि सीताले चाहिँ त्यहाँ रक्सी खाएर बाआमालाई धेरै दुःख दिने होइन नि भनेकी थिइन्। अनि त्यसपछि त जगतले त चिन्ता नगर, अब रक्सी नखाइकन त सक्दिनँ के अरे, तर पनि त्यति विधि म रक्सी खान्न नि भन्छन्। सीताले चाहिँ ल म गएँ भनेर जान लागेकी थिइन्। अनि त्यसपछि त जगतले सुन्न तँसँग 500 रुपियाँ छ भने then, म एकै दिन खाँदिनँ, बिस्तारै बिस्तारै पुऱ्याएर खान्छु भनेर सीतासँग पैसा माग्छन्। अनि सीताले पनि 500 रुपियाँ दिन्छन्। त्यो पैसा पाएपछि त जगत पनि मक्ख पर्दै जान्छन्। अनि सीता पनि माइततिर लाग्छिन्। यता फेरि रमेश सीता आइपुग्ने बेला भयो भनेर बाटो कुरेर बसेका हुन्छन्। त्यही एक्लो रुखनिर आएर बसिरहेका थिए। सीता यति बेलासम्म पनि आइन भनेर छटपटाउँदै आँखा भने बाटैतिर लगाएका थिए। धेरै बेर त्यहाँ उभिसकेपछि परबाट सीतालाई आएको देख्छन् अनि एकदमै खुसी हुन्छन्। अनि फेरि सीतालाई घुर्क्याउनको लागि रिसाएको जस्तो गरेर यता फर्किएर बस्छन्। सीता पनि रमेशलाई देखिसकेपछि खुसी हुँदै आउँछिन् अनि पछाडिबाट रमेश भनेर बोलाउँछिन्, तर रमेश फर्किँदै फर्किँदैनन्। अनि ओए भनेकी थिइन्। अनि त्यसपछि त रमेशले ए को रहेछ भनेको त तँ पो रहेछस्, माइत आएकी होलिस्, जा काकीले कुरेर बस्नु भएको छ भनिदिन्छन्। अनि सीता चाहिँ अचम्म मान्दै तँ मलाई लिन आएको होइनस् र भन्दाखेरि त रमेशले चाहिँ म तँलाई लिन आउनुपर्छ र तँ कहाँ जान्छेस् के गर्छेस् मलाई सोधेर गर्छेस् र भनेर भनेका थिए। अनि त्यसपछि त सीताले तँ मसँग रिसाएको छस् कि क्या हो भन्छिन्। अनि रमेश चाहिँ तँसँग रिसाउनको लागि पनि अधिकार चाहिन्छ, कुन चाहिँ अधिकारले म तँसँग रिसाउँ भन् त भनेर सोध्छन्। अनि सीता त एकदमै अचम्म मान्छिन्, होइन त किन रिसाएको छस् भन् त मसँग, हिजो फोनमा पनि झर्किएर बोलेको थिइस्, मबाट केही गल्ती भएको हो र भन्दाखेरि रमेशले होइन तँबाट त केही गल्ती हुँदैन, तैँले त जे गरे पनि सही हुन्छ, गल्ती त हामीबाट हुन्छ नि भन्छन्। अनि सीताले चाहिँ छिटो भन्छस् कि म फर्किएर जाउँ भनेकी थिइन्। अनि त्यसपछि त रमेशले आखिर गइछस् त त्यही घरमा, फर्किएर जान्न भनेकी थिइस् त, अहिले त फेरि त्यही लोग्नेकै घरमा जानु पर्दो रहेछ त, त्यसरी फर्किएर जाँदाखेरि पनि तैँले मलाई एकचोटि पनि भन्न सकिनस् भनेर भन्छन्। अनि सीता त रमेशको कुरा सुनिसकेपछि मुसुको मुस्कुराउँछिन् अनि त्यही भएर पो रिसाएको होस् त भनेर सोद्धाखेरि रमेशले हो त्यही भएर रिसाएको हो भन्छन्। अनि सीताले चाहिँ त्यस्तो होइन रमेश, म हेडसरको घरमा बस्दा त्यो गरिमाले चाहिने नचाहिने कुरा भनी अनेक कुरा भनेर मेरो लोग्नेलाई भड्काएर मुद्दा हाल्न लगाई, यति मात्रै कहाँ हो र, मेरो त गाउँभरिका मान्छेहरू जम्मा पारेर अनुहारमा कालो मोसो पनि दलिदिए, यी सबै कुराहरू तँलाई फोनमा सुनाउँदाखेरि तेरो चित्त दुख्छ होला भनेर मैले त सुनाउनै सकिनँ भन्छिन्। अनि त्यसपछि रमेशले अहिले चाहिँ मेरो चित्त दुखेन र, त्यतिखेर सुनाउँदाखेरि चित्त दुख्ने, अहिले चाहिँ नदुख्ने हुन्छ र भनेर फेरि झर्किन थाल्छन्। अनि त्यसपछि त सीताले भने यस्तो कुरा कसरी सुनाउनु भनेर हो नि त, ल अबदेखि केही कुरा लुकाउँदिनँ, माफ गर्दैन भन्छिन्। रमेशले कसम भनेर सोधेका थिए, सीताले तेरो कसम भन्छिन्। अनि त्यसपछि ल तँ त मलाई लिन आएको होइन रहेछस् के रे, म त गएँ है, आमाले कुरेर बसेकी होलिन् भनेकी थिइन्। अनि त्यसपछि त रमेशले ए पर्खी पर्खी म तँलाई नै लिन आएको भन्छन्। अनि त्यसपछि रमेश र सीता सँगसँगै घरतिर लाग्छन्। यता फेरि बाजेले सीताकी आमालाई लड्डु ल्याइदिएका हुन्छन्। अनि ल भरे तिजको दर खाँदाखेरि खाऊ है, सीता पनि आउँछ, आमा छोरी सबैजना सँगै बसेर खाऊ भन्छन्। अनि त्यसपछि सीताकी आमाले चाहिँ बाजे पनि यतै खाना खाएर गए हुन्थ्यो नि भन्दाखेरि बाजेले चाहिँ होइन होइन पर्दैन, सीता पनि आउँछिन्, तिमीहरू आमा छोरी बसेर दुःख सुखका कुरा गरेर दर खाऊ न भनेर भन्छन्। अनि अझ बाजेले त भोलि बिहान नुहाइधुवाइ गरेर मन्दिर पनि जानु पर्ला पूजाआजा गर्नको लागि भन्छन्। त्यसपछि सीताकी आमा भने अलि अँधेरो अनुहार लाएर सीताको बा बितेदेखि त मैले त व्रत गर्न पनि छोडिदिएँ बाजे, सीताले खुब रहर गर्थे, उसैको लागि केही सामान जोडजाम गरिदिने मात्रै हो मैले त भन्छिन्। अनि बाजेले चाहिँ अब पनि व्रत गरिदिने होला है भनेर सोधेका थिए। अनि सीताकी आमाले त अब त उमेरले पनि दिँदैन बाजे, सक्दिनँ म व्रत बस्नको लागि भन्छिन्। त्यसपछि त बाजेले यदि आफ्नो उमेरले दिँदैन, आफूले सकिन्न भने व्रत बस्नु पनि पर्दैन, व्रत बस्नु भनेको आफू स्वस्थ भए आफू सक्ने भए हो, आफूलाई दुःख दिइदिई अरूलाई दुःख दिइदिई धर्म गरेको केही पनि फाइदा हुँदैन, बस मनले राम्रो सम्झिनुपर्छ, त्यसपछि त्यसै धर्म हुन्छ भन्दै कुरा गरिरहेका थिए। यतिकैमा त उताबाट रमेश र सीता पनि खुसी हुँदै आइपुग्छन्। सीतालाई यसरी आएको देख्दाखेरि बाजेले ल माइती सम्झेर आइछौ, साह्रै खुसी लाग्यो भनेका थिए। सीताले सम्झिने भनेकै चाडबाडको बेलामा त हो नि, जसरी भए पनि आइहाल्छु नि भन्छिन्। आमाले पनि आउनु त पर्यो नि, त आउँछेस् भनेर रमेशले र मैले त दर पकाएर राखेका छौँ, भोलि त तँ दिनभरि व्रत बस्छेस्, त्यही भएर अब राति तँलाई टन्न दर खुवाउने हो भन्छिन्। रमेशले चाहिँ छोरीलाई मात्रै होइन मलाई पनि दर खुवाउनु पर्छ नि, मैले पनि खाने हो दर भन्छन्। रमेशले चाहिँ राति मलाई दर खान उठाउनु पर्छ है भनेका थिए। अनि यता राति भइसकेपछि आमाले चाहिँ खानासाना पस्किन्छन् र सीतालाई ए नानी उठ, दर खाने बेला भयो भन्दै उठाउँछिन्। अनि सीता पनि बल्ल बल्ल उठ्छिन् र त्यसलाई पनि उठाउनु न आमा भनेकी थिइन्। अनि सीताकी आमाले चाहिँ ल ल तँ पहिला खाटबाट तल झर, तँ खाँदै गर्दा म त्यसलाई पनि उठाउँछु भन्छिन्। अनि सीतालाई उनको भाग दिइसकेपछि आमा चाहिँ रमेशलाई उठाउन आउँछिन्। ए रमेश उठ उठ, दर खाने बेला भयो भनेर बोलाएकी थिइन्। रमेश त मस्त गहिरो निन्द्रामा निदाएका हुन्छन्। हेर न कति विधि निदाएको हो त, ल उठ न उठ, ए बाबु उठ त भनेर धेरै बेर बोलाइसकेपछि बल्ल बल्ल रमेश उठेका थिए। उठेका त रमेश त ठाडै फेरि निदाउँछन्। अनि आमा चाहिँ ल है छिटो आइज है दर खान भनेर यसो भान्सातिर गएकी थिइन्। रमेश त फेरि घुप्लुकै सुत्छन्। अनि सीताले त फेरि सुत्यो कि क्या हो आमा त्यो त भनेर भनेकी थिइन्। अनि त्यसपछि आमाले अब उठाएकै त हो नि, ऊ अहिले उठ्दैन, अब भोलि बिहान भने मलाई उठाएनौ भनेर निउ खोज्ने होला नि भन्छिन्। अनि त्यसपछि सीता र सीताकी आमाले खाना खान थाल्छन्। भोलिपल्ट बिहान झलमल्ल घाम लागिसकेको थियो। अनि रमेश चाहिँ झल्यास बिउजिन्छन्। यसो हेर्दा त चुलोतिर चकमन्नै थियो। अनि हतार हतार गरेर बाहिर निस्किएका थिए। अनि ओहो नि त यत्रो उज्यालो भएछ, घाम पनि लागिसकेछ त, खै त कोही पनि छैनन् त भन्दै थिए। अनि ठ्याक्कै सीताकी आमा आइपुग्छिन्। रमेश चाहिँ मलाई दर खान नउठाउने भनेर रिसाउँदाखेरि आमाले चाहिँ के को नउठाउने नि हँ, त्यत्रो उठाएको आफू कुम्भकर्ण झैँ गरेर सुत्छ भन्छिन्। रमेशले चाहिँ पत्याउँदै पत्याउँदैनन्। अनि त्यसपछि आमाले चाहिँ मैले भनेको नपत्याए, अहिले सीता आउँछ अनि सीता आएपछि सोधे हुन्छ भन्छन्। अनि त्यसपछि त रमेशले कहाँ गएकी छ र सीता भनेर सोद्धा त आमाले ल ऊ कहाँ हुनु नि, बिहानै नुहाइधुवाइ गरेर ऊ त पूजा गर्न गएकी छ भनेकी थिइन्। ठ्याक्कै सीता आइपुग्छिन् र ऊ आइ पनि सकी भन्छन्। सीता आएपछि त रमेश त सीतालाई हेरेको हेरे हुन्छन्। अनि त्यसपछि त ओहो नि कति राम्री देखिएकी हो भनेर भन्छन्। अनि त्यसपछि कसको लागि व्रत बसेकी त भनेर सोध्छन्। अनि आमाले चाहिँ लौ तीजको बेलामा पनि कसको लागि बस्छन् र, यो त ज्वाइँको लागि लामो आयु होस् भनेर व्रत बसेकी हो नि भनेर सुनाएकी थिइन्। त्यसपछि त रमेशले ए म त भनेर मुसुको मुस्कुराउँछन्। अनि सीताले चाहिँ यसो इसारा गरे जस्तो गरेकी थिइन्। अनि रमेशले चाहिँ म त अब छिट्टै मर्छु होला भन्छन्। अनि आमाले चाहिँ के कुरा गरेको होला बिहान बिहानै भन्दाखेरि रमेशले मेरो लागि व्रत बस्ने कोही पनि छैन नि त, त्यही भएर भन्छन्। अनि सीताले चाहिँ भनिन्छ भगवानले सबैको जोडी माथिबाटै बनाएर पठाएको हुन्छ अरे, तेरो लागि पनि त कोही न कोही त होला नि लामो आयुको लागि व्रत बसिदिने भन्दाखेरि त रमेशले हामी जस्तोको लागि को व्रत बसिदिन्छ र, त्यही पनि व्रत बस्नु पनि परेको छैन, एक दिन त मर्न पर्छ नि, अनि त्यो मर्नसँग किन डराउनु परेर भनेर रमेशले भनेका थिए। अनि सीताले भने ल ल भयो भयो, धेरै भाषण नछाट, तेरो लागि पनि मै व्रत बसिदिउँला, मेरो साथीको लामो आयु होस् भनेर म नै प्रार्थना गरिदिन्छु भन्छिन्। अनि त्यसपछि ए साँच्चै आमा दिउँसो माइली दिदीहरू नाचगान गर्नको लागि आउने भन्नुभएको छ, दिउँसो त रमाइलो गर्नुपर्छ है भन्छिन्। अनि त्यसपछि त आमा पनि एकदमै खुसी हुन्छिन्। यता जगत चाहिँ बारीको बिचमा बसेर रक्सी खाँदै थिए। ठ्याक्कै दारी र विक्रम जान्छन्। अनि यसलाई जतिको मोज त कसलाई होला है, न कसैको डर छ न केही छ भन्छन्। अनि विक्रमले गरिमा बहिनीले छोडेर गएपछि त यो त फुकाएर छोडेको साँडे जत्तिकै भएको छ भन्छन्। अनि जगत चाहिँ रिसाएर धेरै नकराऊ है, तिमीहरूको खाइदिएछु र मलाई सुनाउन आउने भन्दाखेरि त विक्रमले तमुलालाई के सुनाउनु छ र भनेर भन्छन्। अनि त्यसपछि दारीले चाहिँ कसैले केही सुनाउनु परेको छैन, बरु यहाँ बसेर रक्सी खानुभन्दा त सीता भाउजू तीजको व्रत बसेकी होलिन्, गयो भने तिनलाई खुट्टाको पानी खुवाउनको लागि भन्छन्। अनि त्यसपछि त जगतले सीता माइत गएकी छ भन्दाखेरि त दारीले त माइत गएर के भयो त, अनि छोरी मान्छेहरूले श्रीमानको आयु लामो होस् भनेर तीजको व्रत बसेका हुन्छन्, श्रीमानको खुट्टाको पानी नै नखाएपछि तिनीहरूको व्रत कसरी पुरा हुन्छ त नि, बरु सीता भाउजूलाई खुट्टाको पानी खुवाउनको लागि उतै गए हुन्छ भन्छन्। अनि विक्रमले चाहिँ हेर है जगते, रक्सी खाँदा खाँदा तँ त खोक्रो भएको छस्, यदि आफ्नो लामो आयु चाहन्छस् भने सीता भाउजूलाई खुट्टाको पानी खुवाउनको लागि उतै गइहाल है भनेर उचालिदिन्छन्। यता सीताको घरमा भने गाउँका दिदीबहिनीहरू जति जम्मा भएका हुन्छन्, बाजे रमेश पनि हुन्छन्। अनि सबैजना मिलेर नाचगान गरिरहेका हुन्छन्। बाजे र रमेश पनि एकदमै खुसी भएका थिए। त्यहाँ थुप्रै दिदीहरू नाच्ने गाउने गरिरहेका थिए। अनि रमेशले सीतालाई पनि नाच भनेर इसारा गर्छन्। सीता भने पहिला त मानेकी थिएनन्, अनि पछि त खुसी हुँदै छमछम नाचिन्। यसरी सबैजना रङ्ग रमाइलो गरिरहेका थिए, हाँस्दै थिए, नाच्दै थिए। यत्तिकैमा उताबाट त जगत हल्लिँदै आइपुग्छन्। यसरी जगतलाई आएको देख्दाखेरि त बाजे र रमेश पनि एकदमै डराउँछन्। अनि सीताकी आमा ज्वाइँ साहब यहाँ किन आउनु भएको भन्दाखेरि त जगतले त म यो सीतालाई खुट्टाको पानी खुवाउन आएको, यसले तीजको व्रत बसेकी छ नि त भन्दै हल्लिँदै आइपुग्छन्। अनि त्यसपछि फेरि खुट्टाको पानी खुवाउने त बेलुका हो, अहिले त नाचगान गर्नु न, दिदीबहिनीहरू जति सबै रमाइलो गर्नु न भन्छन्। अनि त्यसपछि ती दिदीबहिनीहरूले अँ नाच्ने हो गाउने हो भनिसकेपछि गाउन बजाउन थाल्छन्। अनि जगत त हल्लिँदै नाच्दै गर्छन्। यस्तो देख्दाखेरि बिचरी सीता त अब आमाले वास्तविकता थाहा पाउने भइन् भनेर एकदमै डराउँछिन्। के साँच्चीकै जगत सीताको माइत पुगेका होलान् त? अनि अब सीताकी आमाले जगतको यस्तो वास्तविकता थाहा पाइन् भने के चाहिँ गर्लिन् त? सीताकी आमाले जसरी भए पनि वास्तविकता थाहा पाएर सीताको साँचो के हो सबै कुरा बुझ्नुपर्छ अनि हरेस खानुहुन्न, सीतालाई अझै थप अगाडि बढ्नको लागि हौसला दिनुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न भने नबिर्सनुहोला।